यसरी अब ट्याक्की ट्याक्की यसरी भाँचिँदै गयो होइन। यो चाहिँ एकदम छोप्नु पर्नेछ, छोपेन भने उम्रिँदै उम्रिँदैन। अब नछोपेको ठाउँमा चाहिँ यस्तो हुन्छ, फरक भनेको चाहिँ यस्तो छ। लासो फ्यापलाई welcome back to my channel. आज तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी ब्लग 3 र आज चाहिँ म मेरै जुन मैले यति मेहनत गरेर मैले होइन सबै थोक जोडेर लगाएको बाली भनौँ न खेती चाहिँ नष्ट नै भएको छ। सबै चाहिँ भन्दिनँ म होइन, तर यति धेरै नष्ट भएको छ। त्यो चाहिँ के भन्दाखेरि चाहिँ बेसा अदुवा हो होइन। अनि अदुवा खेती गर्नको लागि चाहिँ मैले होइन धेरै खर्च गरेँ होइन। हुन त अलिकति अनुदानमा पनि अलिकति परेको थियो, पैसा आयो होइन थोरै थोरै, तर त्योभन्दा त्यसको डबलभन्दा नि बढी चाहिँ मैले चाहिँ लगानी खर्च गरेको थिएँ। त्यस खर्च गरे अनुसार चाहिँ होइन मैले जुन अदुवा लगाएँ होइन, अदुवा लगाउँदाखेरि चाहिँ जुन अब यतातिर चाहिँ अब अदुवा जेस राम्रै छ भनौँ न। हुन त अब यसरी कुहिएर पनि गयो होइन, यसरी अब ट्याक्की ट्याक्की यसरी भाँचिँदै गयो होइन। यो चाहिँ जराइबाट कुहियो क्या, यसरी जराइबाट कुहियो। अब यो काम अझ लागेन होइन। अब यसको पनि जराइबाट अब यो मुनिबाटै छ यसको चाहिँ होइन भनौँ न। अनि यसरी गयो क्या। अनि मैले यसको दबाई पनि अब यता पनि कुहिनु थालेछ र अति काम नलाग्ने चाहिँ अहिलेसम्म नै देखाइ नपरेको पनि तपाईँहरूलाई देखाउँछु। र घाम यति घाम लागेर चाहिँ पानी नै परेन होइन। र अहिले चाहिँ पानी पर्नु पनि छट्याङ छुटुङ चाहिँ गर्दैछ। र अब यति काम नलाग्ने भएको छ कि त्यो काम नलाग्ने चिजहरू यहाँ छ हेर्नु न। अब यो पनि म तपाईँहरूलाई देखाउँछु होइन, यो सायद यहाँ कुनै पानी आउँदैन होला। अनि मैले यति लगानी खेती गरेको छु होइन, मलहरू सबै किनेर अनि भाडाहरू सबै होइन पैसा अब सबै खर्च गरेर गाडी भाडाहरू पनि टन्नै लाग्यो। अनि जुन अब रोप्दाखेरि धेरै रोप्दाखेरि चाहिँ मान्छेहरू धेरै मैले लगाएको भए छिट्टै सकिन्थ्यो खटाखुरुकै होइन। तर मैले चाहिँ के गरेँ भने अब मान्छे लगाइनँ, आफै घरकोले गरौँ भनेर होइन, किन अरूलाई गर्नु बरु आफै गरौँ न त भनेर चाहिँ लगाएँ। तर अब हेर्नु होला है, अब जुन यहाँ चाहिँ यो अलिकति चिसो ठाउँमा चाहिँ यस्तो झार आएको छ, यो उम्रेन, उम्रेको छैन। झार भनेकै ओहिरो छ है। है के भयो त, थोरै बसेको ठाउँमा। अनि यस्तो चाहिँ खोइ उम्रेको छैन। र मैले एउटा जुन अब यहाँ मकै पनि लगाएँ, यो हाइब्रिड मकै, पानी नआएर बर्बाद। हाइब्रिड मकै चाहिँ मैले 1200 रुपियाँ केजीको 2 केजी लगाएको, 1 केजी यस्तो काम लाग्यो, 1 केजी चाहिँ चुवा। अब यस्तो छ है। अब अहिलेको अदुवा लगाएको ठाउँ यस्तो छ। यहाँ मेरो 9देखि 10 मन कसो छ यहाँ अदुवा चाहिँ यस्तो भएको छ, यो छैन। अब यो यति दुःख लागेको छ कि यति दुःख लागेको छ होइन। मैले राम्रो जुन माथितिर भएकोहरू भिडियो मात्र हालिराखेको थिएँ, जुन अब यो उम्रिँदै नउम्रेकोहरू त हालेको छुइनँ। यत्रो मेरो चाहिँ खेरो गएको छ क्या यो जुन। किन मैले एउटा पनि गल्ती चाहिँ गरेँ र गल्ती पनि गरेँ भन्दा पनि होइन, त्यो गल्ती चाहिँ कसरी भयो भन्दाखेरि अब नभएर पनि हो क्या। के चाहिँ नभएर भन्दाखेरि चाहिँ जुन यो बेला यसलाई चाहिँ हामीले एकदम अदुवा रोप्दा चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ के रहेछ भन्दा यसलाई रोपिसकेपछि चाहिँ छोप्नु पर्ने रहेछ क्या। अब यसलाई चाहिँ होइन एकदम छोप्नु पर्ने छ, छोपेन भने उम्रिँदै उम्रिँदैन। र अब त्यो छोप्दा कसरी उम्रिन्छ होइन, कस्तो उम्रिँदो रहेछ र नछोप्दाखेरि उम्रिन्छ, कस्तो उम्रिन्छ कि उम्रिँदैन भनेर पनि तपाईँलाई देखाउँछु होइन। छोपेको ठाउँमा कस्तो उम्रिएको छ, नछोपेको ठाउँमा कस्तो छ। अब नछोपेको ठाउँमा यस्तो भइगयो होइन। र अब त्यो एकै ठाउँ उम्रेको र नउम्रेको ठाउँ पनि तपाईँहरूलाई देखाउँछु। तर एकदम मेरो दिमाग बिग्रेको भनेको चाहिँ बिग्रिरहेछ क्या। अब 28-29 सयले कसरी मन किन्यो होइन, 28-29ले किन्यो, तर यहाँ 9-10 मन चाहिँ यहीँ बेकार छ। यो तपाईँहरूलाई मैले देखाएको थिइनँ, सबै राम्रै मात्र देखाएको थिएँ होइन। एकदम खेर गयो है।
अब यो पानी आयो भने त हुन्छ होला, तर यसलाई पनि फेरि पानी आएर पनि आउने अनि फेरि धेरै दिन आएन भने त्यो उम्रिँदै उम्रिँदैन। यसलाई पानी चाहिँ आइराख्नु पर्यो अनि मात्र। अब मैले यसलाई के गर्नु पर्यो भने मैले यसको झार उखेलेर, पानी पऱ्यो भने झार उखेलेर यसलाई मैले घाँस भनौँ न, अब यस्तो सालीमा घाँस काटेर चाहिँ यसलाई छोपेँ भने त्यो मैले छिटो उम्रिन्छ होइन, नत्र भने चाहिँ यो उम्रिँदैन क्या, एकदम ढिलो उम्रिन्छ, उम्रिन्छ। तर यसलाई चाहिँ 6-7 दिन 6-7 दिनमा पानी परिराख्यो भने यो उम्रियो, नत्र चाहिँ यो बिल्कुल उम्रिँदैन। किनकि यस्तो मेरो मात्र होइन, नछोप्नेहरूको धेरैको यस्तो छ, उम्रेकै छैन क्या। अनि गल्ती चाहिँ तपाईँहरूले अदुवाहरू पेसा रोपेपछि चाहिँ छोप्नै पर्दो रहेछ क्या। यति चाहिँ मैले पनि थाहा पाएँ। म पहिलोचोटि हो, नछोप्दा पनि हुन्छ होला भन्ने कुरा सुनेको थिएँ। झार चाहिँ छोप्यो भने झार आउँदैन, छोपेन भने झार आउँछ भन्ने मात्र मैले सुनेको थिएँ। तर छोप्यो भने यसरी यो उम्रिहाल्ने होइन। अब नछोपेको ठाउँमा चाहिँ यस्तो हुन्छ। अब यो भनेको यो यता पनि छोपेको थिएँ मैले होइन, यता पनि छोपेको थिएँ, त्यो अलिक यता पनि छोपेको थिएँ, यता पनि छोपेको थिएँ, दुईतिर छोपेको थिएँ। तर के गर्नु, हावाले उडाइदियो, हावापानी आउँदाखेरि यसलाई यहाँको उडाइदियो, ए यहाँ तल तल छ, यसरी उडाइदिएको थियो। अनि फेरि टिपेर राखेँ, यो सबै उडाएको थियो, यो टिपेर फेरि छोपेँ, फेरि दोस्रोचोटि पनि उडाइदियो क्या। उडाइदिएपछि मैले उम्रिन्छ होला भने, तर उम्रेन है, नउडाएको यस्तो छ। अब जुन यो यहाँदेखि यता उडाएन, दोस्रोचोटि नउडाएको यसरी उम्रियो, चिसो हो, तर उडाएको यस्तो फरक हुँदो रहेछ। अनि तपाईँहरूलाई अब पत्याउनु हुँदैन होला, यस्तो हुन्छ। यो यहाँ उम्रेको छैन, सँगै रोपेको, ए यता यत्रो यत्रो भइसक्यो, यता छैन होइन, यस्तो छ। अब वास्तविक कुरो तपाईँहरूलाई थाहा भइगयो। अनि अब मेरो जुन अदुवा खेती नराम्रो होइन, अब राम्रै छ, तर के हो भन्दा यो पानी कम भएर हो या अब बिउमा जुन खालको जुन भनौँ न के भन्छ युरिया मिसिएको थियो, त्यो थाहा भएन। युरिया मिसिएको पनि कुन छ भन्ने सुनेको थिएँ। मेरो चाहिँ अब भाषा घुसुक यसरी धेरै कुहियो, यता धेरै कुहिएको छ होइन, यता यता उता उता पुछार पुछार मात्र ट्यापै छ, त्यो तपाईँहरूलाई देखाउँदिनँ होइन, दुःख लाग्छ। अनि त्यस्तो भयो क्या। अनि एकदम मलाई चाहिँ टेन्सन लाग्यो। ठिकै छ, अब यो पनि यतिको पनि राम्रो छ होइन, नकुहिएको जति चाहिँ राम्रै छ भनौँ न, एकदम राम्रो छ। तर अब अर्को चाहिँ के भयो भने अब त्यसको 3-4 दिन पछाडि मैले यता रोपेको होइन यो है। अब यो टसक टुसुक टसक टुसुक त हान्दैछ, यसलाई पनि छोप्नु पाएको थिइनँ म भनौँ न। अब उयो थिएन नि त, जुन अब घाँसहरू केही थिएन क्या त्यतिखेर चाहिँ, खरहरू थिएन अनि छोपेको थिइनँ। अब यसलाई पनि छोप्नु भन्दा पनि अब यो उम्रिँदैछ, सायद यो उम्रिन्छ होइन। अस्ति उम्रेको त यो छोपेको त यस्तो भइगयो। अनि भिडियो के कस्तो लाग्यो, भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु, त्यहाँको घन्टी पनि बजाइदिनु होला होइन। तपाईँहरूको माया सपोर्ट चाहिएको छ, सब्सक्राइब पनि गरिदिनु होला, लाइक साइकहरू कमेन्ट हान्नु न, तपाईँहरूले हान्नै हुँदैन। अब हुन त मेरो भिडियो त्यस्तो राम्रो खालको पनि हुँदैन, तपाईँहरूलाई मन पर्दैन, मन पर्दा त लाइक गर्ने हो होइन, नमन नपर्दा त कसको बाबुको के लाग्छ र होइन, लाग्दैन नि। त्यही भएर अब यस्तै छ मैले लगाएको जुन अदुवाहरू तपाईँहरूलाई देखाएर फरक भनेको त्यही हो। अब फरक भनेको चाहिँ अब यस्तो छ है। अब जुन हामीहरूले छोप्यो भने चाहिँ अति राम्रो हुन्छ होइन, यस्तो राम्रो हुन्छ छोप्यो भने चाहिँ, तर छोपेन भने चाहिँ सक्यो, त्यो उम्रिँदैन पनि।
झार पनि आउँछ होइन, कति बिजोग हुन्छ भन्दै पानी आयो, पानी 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 पानी, आकाशको पानी आयो, एकछिन आएको होला यो, फिर्र मात्र आएको होला। आमामामामा, यस्तो भयो ल। धन्य गाइस, आज यति नै।